के हो? यो छेउ नहुने, त्यो छेउ नहुने।
आसे हो त्यो चाहिँ। आमाले बिस्कुट खाएर हेरिरहेछ। आमालाई। आमा। Radhe Radhe everyone, welcome to my channel. नयाँ दिन नयाँ भिडियोको साथमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म के गर्दैछु भन्ने कुरा हजुरहरूले लास्टमै थाहा पाउनुहुन्छ, हेर्दै जानु होला होइन। म अलिकति भन्नुपर्दा चाहिँ आमासँग कुरा गर्छु म होइन। अनि कुरा गर्दै जाँदाखेरि अब के के कुरा हुन्छ, के भन्छु, त्यो चाहिँ अनि लास्टसम्म हेरेर थाहा पाउनु होला है त साथीहरू। आमा, राधे राधे।
राधे राधे श्याम, राधे श्याम।
के बिस्कुट खाएको हो?
हो।
ए, अनि सुन्नु न, आज चाहिँ होइन, तपाईँ हामी चारजनामा सानो बेलामा को धेरै छुच्चो थियो होइन, कसले के भनेको थियो त्यो भन्नु न। हामी चारजना भनेको चाहिँ फेरि पुष्पा, अञ्जली अनि परू र म, हामी चारजना कुरा गरेका छौँ।
पहिलो त छुच्चा नै थिएन हौ।
हामी दुइटा छुच्चो थिएनौँ? अनि?
त्यसो भने त्यस्तै हो नि।
हामीभन्दा तिनीहरू चाहिँ अलिक छुच्चो थियो हो? हो? के गरेको थियो?
तसो त्यसो भन्थ्यो कि तिनीहरू।
के अरे आमा, एकचोटि ढुङ्गाले हानेको थियो नि।
कसलाई?
ढुङ्गाले कसलाई हान्यो भने?
कसले?
मैले कि परू, कसले ढुङ्गाले हान्यो भने होइन?
कसलाई?
कसलाई मम्मी? ढुङ्गाले कसले कसलाई हाने? लागेकै थियो? कसले, परूले कि मैले?
कसलाई हाने?
हामीले यता बाहिर खेलिरहेको बेला ढुङ्गा हान्दाखेरि भित्र लागेको रे के तपाईँलाई? परूले रे। अनि नि एउटा एउटा हाम्रो बारेमा एउटा एउटा तपाईँले सम्झेको कुरा के छ चारैजनाको?
केही छैन।
केही यादै छैन? फटा। तपाईँलाई कसको बर्थडे कहिले अनि को कहिले जन्म्या त थाहा हुन्छ सबै कुरा।
बिरालो थाहा छैन।
आसे हो, आसे हो त्यो चाहिँ। आमाले बिस्कुट खाएर हेरिरहेछ। अनि आमा, यसै नहुने, त्यसै नहुने कसले भने अरे?
कहिले भने त्यो त?
के भने?
कसले भने?
के कुरामा?
के भए के हो? यो छेउ नहुने, त्यो छेउ नहुने।
म खेलिरहन्छु। त बडा नि म खेल्छु भने चाहिँ कसले?
कसले? मैले त्यो पनि। के कुरामा भने आमा त्यसो चाहिँ?
खै पहिले के गर्नु?
ए, अनि अहिले तपाईँलाई होइन, पुष्पा, अञ्जली र परूमा कसको याद आछ?
सबैको आछ, सबैको।
चारैजना, तिनैजनाको? तपाईँलाई म एउटा कुरा भन्छु, पिर नमान्नु ल। ल?
पिर कुरा हो। पिर लाग्ने कुरा हो, पिर मानिहाल्छु।
के अरे होइन, परू बिहे गर्न आँट्या अरे।
कहिले?
माघमा।
ए, केटो कहाँ पाइ?
खोइ उता रोल्पा रे, रोल्पा।
म बिहे गर्छु हो नि?
अँ, बिहान फोन गरेर।
माघमा बिहा आउने भयो फेरि।
अँ।
बेला हल्ला गर्नु हुँदैन, आउने भए त पक्कै भने मात्रै गर्नुपर्छ होला।
पक्कै भएर त अनि भने नि, ऊ ठ्याक्कै 3 वर्षपछि माघमै बिहे हुने भयो फेरि।
अन्त पुष्पाको?
परूको के?
ए।
आमा, अब परू पनि जाने भयो है?
जान्छ भाइ, अब जाने बेला भएछ, नगए के हाल्नु?
अनि नगए पनि हुँदैन थियो त। बोल्नै सक्नु भएन। रुकुम त टाढा, के अरे, रोल्पा त टाढा छ नि आमा, रुकुम भन्दा नि टाढा।
कहाँ हो?
त्यो कविताहरू थियो नि रुकुमे, हो तिनीहरूकैतिर रोल्पा।
त्यति टाढा केटासँग किन बिहा गर्न आँटेछ?
खोइ।
काठमाडौँ बस्छ?
थाहै छैन कहाँ बस्छ त। बिहान फोन गरेर मम्मीलाई अनि ऊ अब बिहे गर्छु म पनि माघमा हुन्छ भनेर सोधेको थिएँ। अनि अब मैले के भन्नु तँलाई, हुन्छ भने हुन्छ, कहाँको भने, अनि भेटाउन ल्याउँछु भन्थे। घरमा मम्मी आमालाई पनि भनिदिनु, भेटाउन लिएर आउँछु भनेको चाहिँ।
बाउ हिँडेपछि?
अँ।
अर्को काम आइलाग्यो है। घर बचिया बुझेको छ।
अब दसैँदेखि फेरि पुष्पा र अञ्जली मात्र हुने भयो है।
के अन्त है, छोरी जन्मेका केही हुन त भने।
आमालाई प्र्याङ्क गरेँ, प्र्याङ्क भइजाने नै। अनि आमा के भन्नु छ त अब परुलाई?
केही भन्नु छैन।
गरोस् अब, गर्नै त पर्छ है, होइन त?
25 वर्ष भइसक्यो। म 26 वर्ष लाग्यो हो कि?
होइन।
बाउले सुनेको छ यो कुरा?
छैन, ऊ बाउ हिँडेपछि। बाजे आज रजबास बिहेमै जानु भएको छ। अनि त्यो हुनाले।
शुभ कार्य आउँछ भनेर अस्ति नै मास्टरले, यो झापाली मास्टरले बाउलाई।
कहिले भने?
खै दसैँतिर कहिले?
शुभ कार्य आउँछ भनेको थियो। कस्तो अनि तपाईँलाई पिर लाग्यो कुरा सुनेर?
लागेन।
वास्तै लागेन?
बिहे गर्नु पर्ने भएका छोरीहरू चाहिँ पिर लागेर साध्यै। चेचो चाहिँ कति टाढाको हो? बस्ती कहाँ हो?
मम्मी भनिदिनु न, भनिदिनु न आमालाई, परुले के के भनेको थिए? आफै रुन थालेछन् हौ अब। किन रोएको? मम्मी रोएछन् आमा, मम्मी चाहिँ रोएछन् अहिले। किन रुवा? मै रोएको। अँ, आमा रोएपछि। केही छैन भन्ने कुरा सक्यो? त्यति हो सुनाउनु पर्ने कुरा।
मामाले गेट खोजी खोजी बिहे गरिदिन्छ आउँ भनेको मामाले अस्ति नै।
सानो मामाले?
बिहे खर्च कमाउँथे कि खर्च ऋण तिर्थे, अब कमाइ भने उसैलाई हो, हामीलाई होइन।
दिइहाल्छ नि।
दिन पाइन्छ?
पाइन्छ।
छोरो भए पो बुहारी दिउँछ भने अस्कर।
चोखो आमा।
आमा किन रोको? आमा होइन होइन, आमा होइन भने ऊ परूले सुनिरहेको छ होइन। आमा आमै होइन भने मैले त्यत्तिकै भन्दै तपाईँलाई। यहाँ हेर्नु त, के भन्नु छ परूलाई?
केही छैन।
होइन उसै भनिदिएँ कि मैले तपाईँलाई। कहाँ बिहे गर्छ त अहिले नै? अनि घर त यस्तो भएको छ, अहिले बिहे गर्छ त?
अब गर्दा कि त्यसरी
गर्दिनँ त्यत्तिकै मैले तपाईँले के भन्दो रहेछन् भनेर भनिदिएँ है। गरे पनि एक दुई वर्षपछि गर्छ नि।
के भन्दै चाहिँ भन्नै पर्दैन के। अस्ति भुलाला भने जस्तो के भने कि मलाई त्यस्तो मुजी भन्नु पर्छ कि।
जिस्काएको के रमाइलो गरेको थियो त अस्ति त।
रमाइलो भने रमाइलो गर्छ।
अहिले त मैले
बिहे त गर्नु परिरहेछ, उमेर पुगिरहेछ।
खोइ कहाँ गयो बिरालो?
हजुर बिसो खायो
हजुर
बिसो खायो भने
खोइ सक्यो बिस्कुट दिनु त मलाई नि एउटा। यति हो?
यति हो।
लाउनु एउटा।
खा।
अह एउटा मात्र
तैँले किन नखाएको बिस्कुट?
खाएको। आमा
बाइले के खाएको बाइले?
दुध चिउरा परूले होइन, पुष्पाञ्जलीले पनि हेर्छन्, तिमीहरूलाई सम्झेको छु भन्नु त।
सम्झाएको छु, सम्झाएको छु, सबैलाई सम्झाएको छु, नमस्कार गरेको छु। खै बोल्ने।
Bye bye, love you all, के अरे I love you भनिदिनु भन्नु त।
I love you पहेँलो जस्तो लाग्छ अहिले।
टिका नि पहेँलै छ है। कस्तो घाम लाग्यो आज।
नहाँसेर घाम लाग्नै पर्छ हिउँदा। कि म त नदी है नहुने अहिले।
भित्र त्यो माटो र मकै छरपुट्ट भयो भने झिक्या, अहिले नङ्ग्याउने होइन। ल साथीहरू, आजलाई चाहिँ मेरो भिडियो यति नै भयो होइन। आमा रुँदा सँगसँगै म पनि रोएँ है। मम्मी पनि उतापट्टि रुनु भएको थियो, मम्मीलाई पनि थाहा थियो प्र्याङ्क गरे भनेर, मलाई पनि प्र्याङ्क गर्ने भन्ने थियो, तर आमा रोएपछि
सबै के गर्ने हो भइहाल्यो। 18 वर्षका 21 वर्षका भइसकेका छन्।
सबको बिहे हुने बेला आमा रोएपछि म पनि रोएँ। त्यही हो, सबैजनाले मन पराइदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनुहोस् अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। Keep loving, keep supporting. Bye bye everyone, love you all.